नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, देश परदेशमा रहनुहुने सम्पूर्ण नमस्कार गर्न चाहन्छु। म विज्ञान राई। यति बेला तपाईँले देखिराख्नु भएको यो दृश्य सुम्निमा पारुहाङ साँझको दोस्रो संस्करण हुन लागिरहेको छ। यो चाहिँ धरान स्थित रङ्गशालाभित्र रङ्गशालाको एरियामा भइरहेको छ यो तयारी। यहाँ चाहिँ राष्ट्रिय स्तरका विभिन्न कलाकारहरू आएर पर्फर्मेन्स गर्नुहुने जानकारी चाहिँ आयोजकले दिनुभएको थियो। उहाँ मिना दिदी हुनुहुन्छ, यो कार्यक्रमको कोअर्डिनेटर मिना सिंह दिदी हुनुहुन्छ। उहाँले पनि लाइभमा अपडेट गर्दै हुनुहुन्छ जस्तो देखिन्छ। यस्तो तयारी हुँदैछ भव्यताका साथ भने यो सुन्दर साउन्ड सर्भिसले यो स्टेज बनाउने र साउन्डको कुराहरूलाई चाहिँ सुन्दर साउन्ड सर्भिसले कभर गरिरहेको छ। यहाँ जानकारी गराउन चाहन्छु।
बिहानदेखि तपाईँहरू हुनुहुन्छ अहिले?
म चाहिँ भर्खर भर्खर आइपुगेको, जसरी पनि आज उपस्थित हुन्छु म बाङदेल एमके भनेर चाहिँ आज आइपुगेँ।
हजुर हजुर हजुर।
मेरो पर्सनल कामहरू थुप्रै भएको कारणले पनि मेरो न्यून उपस्थिति छ र पनि यो हामीले योभन्दा अघिल्लो साल पहिलो पारुहाङ सुम्निमा साँझलाई चाहिँ हामीले सफल बनाएको थियौँ।
साँझ
त्यसरी नै अहिले पनि हामी सबै मिलेर सफल बनाऊँ भनेर हाम्रो भाइहरू, मित्रहरू, सबै शुभचिन्तकहरू, मानवहरू लागि परिरहेको छ। र विशेष विशेष तपाईँहरू मिडियाहरूले चाहिँ हामीलाई के चाहिँ खुसी दिनुभएको छ भने तपाईँहरू मिडियाहरूले चाहिँ यो साङ्गीतिक साँझ पहिलो साँझमा पनि तपाईँहरूले देश विदेशमा सम्प्रेषण गरेर उहाँहरूलाई चाहिँ लाइभ देखाएर भिडियो पुऱ्याइदिनु भएर धेरै सहयोग गर्नुभयो।
कतिपय यस्तो हुन्छ नि त, कतिपय चाहिँ अब विदेशबाट स्पोन्सर गर्नुहुन्छ होइन, उहाँहरूलाई पनि त प्रोग्राम त लाइभ हेर्नु चाहनुहुन्छ नि त, उहाँहरूको लागि माध्यम छ अहिले सामाजिक सञ्जाल होइन, हामी त्यहाँबाट आज पनि देखाउने नै छौँ उहाँहरूको लागि होइन।
त्योभन्दा पनि सत्य र तथ्य चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूलाई दिनुभएको कारणले गर्दाखेरि यति साह्रो उहाँहरूले चाहिँ माया गरेर साथ सपोर्ट गरेर सहयोग पठाएर चाहिँ यो साँझ पनि, यो सुम्निमा साँझ पनि सफल भइरहेको छ भनेर हामीले बुझ्न सकिन्छ। किन भन्दाखेरि यदि तपाईँहरू नभएको भएदेखि यो साँझ त गरिन्थ्यो, बाहिर देश भव्य नै गरिन्थ्यो, देश विदेशमा कसरी चाहिँ पुग्ने थियो होला त।
भव्य नै गरिन्थ्यो
त्यसै कारणले गर्दाखेरि इन्टरटेनमेन्ट र
उम्रेबुङ।
उम्रेबुङलाई चाहिँ तपाईँहरूले चाहिँ लाइक सब्सक्राइब गरी माया गरिदिनु होला। उहाँहरू भनेको सत्य तथ्यको आधारमा तपाईँहरू समक्ष यहाँनिर के हुँदैछ, को कोले के गर्दैछ, कस्तो विकासको काम हुँदैछ, त्यो तपाईँहरू समक्ष उहाँहरूले चाहिँ ल्याइदिइरहनु भएको छ। त्यसै कारणले उहाँहरूलाई तपाईँहरूले माया गरिदिनु होला। एउटा के भन्छ खुल्ला पन्नाहरू हो उहाँ भनेको, उहाँहरूलाई भनेको एउटा कपीमा केही नलेखेको सादा कपी हो। उहाँहरू चाहिँ एकदम निष्पक्ष ढङ्गले चाहिँ लाग्नु भएको छ र धरानको विकास कसरी हुँदैछ र विकास चाहने व्यक्तित्व वर्गहरू, नागरिकहरू र देश विदेशमा रहनु भएकोले कसरी चाहिँ सपोर्ट गरिरहेको छ, आर्थिक भौतिक सबैले चाहिँ कसरी सहयोग गरेको छ भनेर चाहिँ यो जुन मिडिया छ इन्टरटेनमेन्ट र उम्रेबुङ, उहाँहरूलाई चाहिँ तपाईँहरूले उहाँहरूको मिडिया चाहिँ खोलेर तपाईँले लाइक सब्सक्राइब गरेर हेर्नुहोस्, सत्य तथ्य तपाईँहरूले पाउनुहुनेछ। हस् त म बाङदेल एमकेको तर्फबाट तपाईँहरू समक्ष नमस्कार।
हस् हस्, धेरै धेरै धन्यवाद।
यहाँनिर चाहिँ व्यस्त देखिन्छ हाम्रो क्लिक धरानको रोहितजी अनि हाम्रो न्यू इन्टरटेनमेन्ट च्यानलको कमान सिंह याम्फू पनि यहाँनिर रिपोर्टिङको लागि व्यस्त देखिन्छ भने यतातिर तयारी यस्तो रहेको छ। दर्शक महानुभावहरू, माथि यो एरियामा चाहिँ दर्शकहरू रहनुहुनेछ। पर देखिहाल्नुभयो स्टेज। यहाँ यो भित्र देखिएको कुर्सीहरूमा चाहिँ हाम्रा विशिष्ट अतिथिहरू लगायतका डोनेसन टिकटवालाहरू चाहिँ भित्र रहनुहुने जानकारी आएको छ। दर्शक महानुभावहरू, तयारी भव्य हुँदैछ। मौसम चाहिँ खालि मौसमकै कुरा आउँदैछ, आउन चाहिँ मौसम चाहिँ अलिक आज पानी पर्ला जस्तो देखिन्छ वरिपरि हेर्दाखेरि। माथि पनि स्टलको एउटा व्यवस्था गरिएको छ भने यतापट्टि पनि यहाँ स्टलको तयारी हुँदै नै छ। दर्शक महानुभावहरू, यहाँनिर खानेकुराहरू खान पाउँछ होला जहाँसम्म मलाई लाग्छ। साउन्ड व्यवस्था गरिएको छ, स्पिकर राखिएको छ भने पर पर टाढा टाढा पनि नसुनिने भएकोले गर्दाखेरि स्पिकरको व्यवस्था गरिएको छ। त्यही यसै गरेर यता पनि दुवैतिर चाहिँ स्पिकरको व्यवस्था गरिएको छ। र यहाँनिर चाहिँ अब एलइडीको व्यवस्था गरिएको छ। कति इन्चको हो यो चाहिँ मलाई थाहा भएन। र पल्लोपट्टि पनि सरी जुन चाहिँ टाढा टाढाबाट हेर्ने दर्शकहरूले देख्नुहुन्न, त्यसैले गर्दाखेरि यही स्क्रिनको माध्यमबाट उहाँहरूले हेर्न सक्नुहुनेछ। सरी, भने यता हाम्रो दर्शक दीर्घ बस्ने ठाउँहरू चाहिँ यस्तो रहेको छ। दर्शक महानुभावहरू, मलाई लाग्छ जहाँसम्म यहाँबाट उता चाहिँ घेराबारा गरिँदैछ, यहाँबाट उता चाहिँ दर्शकहरूलाई जान नदिनको लागि चाहिँ गरिएको हुनसक्छ यो। ल यो यहाँबाट उता चाहिँ मान्छे जान नसकोस् भनेर।
यता अरू मान्छे बस्छ दाजु, भिआइपीहरू।
ए भिआइपी बस्ने ठाउँ यता चाहिँ भिआइपी बस्नको लागि चाहिँ घेराबारा, यताबाट चाहिँ अरू दर्शकहरू भित्र छिर्न नपाउन् होइन त।
हजुर हजुर, हो त्यसरी।
ल यो पनि राम्रो छ।
यता 500को टिकट काट्नेहरू
ए यता चाहिँ
यो 1000 2500 कति कति छ यो होइन।
ए यता 1000-2500को यतातिर,
यसमा चाहिँ 500को
यता चाहिँ 500को टिकट होला।
भन्छ न खै, अब त्यो चाहिँ
यता भनेको यो भित्र, यो भित्र चाहिँ ए यता भित्र हुन्छ होला, सायद होला।
यो भित्र हुन्छ कि यो भित्र हुन्छ, त्यहाँ म्यानेजर
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद हजुरलाई।
भनेपछि अब हाम्रो डोनेसन टिकट किन्नेहरू र 1000भन्दा माथिका टिकटहरूलाई चाहिँ यता बसाइने रहेछ। यो कुर्सीहरूमा तयारी गरिएको छ भने अरू चाहिँ 500का टिकट लिने दर्शकहरूलाई चाहिँ यतातिर राखिने भन्ने उहाँले जानकारी गराउनु हो। तयारी भव्य नै छ, तर मौसम हेर्नुहोस् अलिक अँधेरो अँधेरो भइरहेछ होइन। के हुन्छ अब मौसमले कतिको साथ दिन्छ त्यो पनि हेर्न पर्ने बाँकी नै छ। गत सालको पहिलो संस्करणमा भने चाहिँ मौसमले साथ दिएको थियो, बिहान चाहिँ 9 बजीसम्म सामान्य पानी परेको थियो भने योपल्ट चाहिँ अब अहिले पानी परेको छैन त भरे पर्न सक्ने सम्भावना देखिन्छ। मासतिर जुन सुम्निमा पारुहाङको चिन्डे डाँडामा जुन चाहिँ प्रतिमा निर्माण गरिने भन्ने ठाउँ चाहिँ यही ठाउँ हो, यो डाँडो यहाँबाट पनि देखिन्छ। यति बेला अँधेरो अँधेरो छ दर्शक महानुभावहरू, यहाँलाई जानकारी गराउन चाहन्छु। यो ठाउँ नै, यो जुन देखिएको ठाउँ छ यो अग्लो स्थान, यो अग्लो स्थानमा नै चाहिँ सुम्निमा पारुहाङको प्रतिमूर्ति स्थापना गरिनेछ, जसको लागि चाहिँ यो दोस्रो संस्करणको साङ्गीतिक कार्यक्रम भइरहेको छ। हुन त देश विदेशबाट यो कार्यक्रमको शुभेच्छा पनि आइरहेको छ भने धरानका केही राजनीतिक दलहरूले अब देश नै यति बेला शोकमा डुबेको बेला, बाढी पहिरोले चाहिँ अप्ठ्यारो पारेको बेलामा, देश शोकमा डुबेको बेलामा यस्तो कार्यक्रम रोक्नको लागि आग्रह पनि गर्नुभएको छ। सरी, उहाँहरू आफूले आफ्नो अभिव्यक्ति प्रकट गर्न पाउनुहुन्छ, तर पनि खास कुरा के छ भने अब यो कार्यक्रम अहिलेदेखि गर्ने, अहिले आज गर्ने भनेर 3 महिना अगाडिदेखि नै उहाँहरू लागि पर्नु भएको छ। हामी पनि प्रचार प्रसारमा जुटिरहेको छौँ। त्यसैले गर्दाखेरि यो कार्यक्रमलाई आज स्थगन गर्न मिल्छ जस्तो चाहिँ मलाई लागेन मेरो व्यक्तिगत तर्फबाट। अब आयोजकको कुरा हो, आयोजकहरूले पनि अब स्थगन गर्नु नै हुन्न, किन भन्दाखेरि यो कार्यक्रम तय गर्नको लागि निकै मेहनत गर्नुभएको छ, निकै परिश्रम गर्नुभएको छ। निकै मेहनत र परिश्रमको बावजुद उहाँहरूले यो कार्यक्रम आज गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि यो कार्यक्रम स्थगन त हुँदै हुँदैन, यतिको तयारी भइसकेको छ। तर फेरि पनि पुनः जानकारी गराउन चाहन्छु, मौसम चाहिँ भने आज क्लियर छैन त्यति साह्रो, पारिपट्टि चाहिँ पानी हल्का झरी परि नै रहेको छ। यो दृश्य तपाईँहरूले हेर्न सक्नुहुनेछ। हेरौँ आजको कार्यक्रम कस्तो हुनेछ। बेलुका सबै कुरा चाहिँ लाइभ हुनेछन्, ट्र्याकमा हुँदैन नै भन्ने जानकारी आएको छ। जहाँसम्म यहाँनिर चाहिँ अब म्युजिकल सिस्टमहरू, ड्रम सेटहरूको यहाँनिर फिटिङ गरिँदैछ, यहाँनिर ड्रम सेटहरू तयारी गर्दैछ भने अन्य म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि अब इन्स्टल गरिनेछन् होला सायद, जहाँसम्म लाग्छ मलाई। त्यसैले गर्दाखेरि दर्शक महानुभावहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, देश प्रदेशबाट कहाँबाट हेर्नुहुन्छ, कमेन्ट गरिदिनु होला। यो च्यानलमा कोही यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यो देखिएको भागमा चाहिँ दर्शकहरू रहनुहुनेछ, तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यता चाहिँ भिआइपी र भिभिआइपी गेस्टहरू रहनुहुने जानकारी गराउनु भएको छ आयोजक कमिटीका सदस्यहरूले भने यता चाहिँ यो खुल्ला चौरमा चाहिँ अन्य गेस्टहरू, दर्शकहरू चाहिँ आउनुहुने, रहनुहुने भन्ने जानकारी आएको छ। फेरि पुनः पनि यहाँलाई म भन्न चाहन्छु, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। ताजा अपडेट दिइ नै रहनेछु ओम रिबुङ मिडियामा, तपाईँहरू हरपल रहन सक्नुहुनेछ। दर्शक महानुभावहरू, यति भन्दै आजको यस भिडियोबाट, यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। पुनः अर्को भिडियोमा हाम्रो भेट हुने बाचाको साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।